म तपाईँहरूको अगाडि बेसी समय लिँदिनँ अनि तर जतिजना पनि तपाईँ यहाँ सेलमा जोडिनु भएको छ, म बिन्ती गर्छु तपाईँको हृदयलाई एकैछिन खुल्ला राख्नुहोस् अनि जे कुरा बोल्दैछु त्यसलाई ध्यान दिइकन सुन्नुहोस् है त। ल हुन्छ। अनि म प्रार्थना गरिरहेको थिएँ अनि यो सेलमा आउँदै गर्दाखेरि अनि तपाईँलाई भनौँ, हामी परमेश्वरको एउटा यस्तो शक्तिशाली समय अनि भित्र पसिरहेको छौँ। हामी परमेश्वरको एउटा भयानक दिन अनि अद्भुत समय जहाँनिर हाम्रो आँखाले अब ठुलो विटनेसलाई गर्न लागिरहेको छ। हामी त्यो समयभित्र पस्दैछौँ खासमा चाहिँ। तर देखिने कुरालाई हेर्नु भयो भने चाहिँ झुक्किन्छ, फेरि केही पनि देख्दैन हामी। तपाईँ देखिने कुरा आफ्नो जीवनमा अनुभव गर्ने कुरामा मात्र जिउनु भयो भने चाहिँ नि तपाईँ र म झुक्किन्छ। किनकि अनुभव चाहिँ कस्तो हुन्छ भन्नुहोस् त, यति बेला तितो, मजै आउँदैन, नमिलेको लाइफमा प्रार्थना गर्दा पनि प्रार्थनाको उत्तर नआएको, घरमा केही नमिलेको अवस्था, त्यस्तै भइरहेको छ। हजुर, त्यस्तो भइरहेको छ। म तपाईँको अगाडि कन्फेस गर्छु, म त्यो जग्गाबाट गइरहेको छु। केही मिल्दैन, केही भनेको जस्तो हुँदैन। अनि त्यो देखिने कुरालाई देख्दै गर्दाखेरि चाहिँ के लाग्छ भने त्यही कुरालाई तपाईँले फोकस गर्नुभयो, त्यसमा ध्यान दिनुभयो भने चाहिँ नि, तर पवित्र आत्माले के कुरा गर्न लागिरहेछ, परमेश्वरको आत्माले के कुरा भन्न लागिरहनु भएको छ भन्ने कुरा चाहिँ केही बुझ्दैन रहेछ खासमा। यसै कारणले गर्दाखेरि तपाईँको ध्यानलाई चाहिँ नि जति साह्रो भट्काउने काम, भट्किने भन्नुहोस् त, तपाईँ र म अबको टाइममा नि ठुलो भट्किन्छौँ। यो समय चाहिँ कस्तो समय हो भने नि यति साह्रो च्यालेन्जिङ, एउटा यस्तो भयानक एउटा च्यालेन्ज गर्ने च्यालेन्जिङ टाइम हो यो चाहिँ टाइम। तपाईँ चाहिँ एउटा आगोबाट भएर गएको जस्तो अनुभव हुन्छ तपाईँको लाइफमा। आगोबाट भएर गए जस्तो हुन्छ तपाईँको जीवनको परिस्थितिहरू त्यस्तो हुन्छ। तपाईँलाई भनेको जस्तो केही पनि हुँदैन। म आफै पनि सेवाकाई गर्छु जोसुवामा है, सेवाकाई गर्छु, मेरो आफ्नो मण्डली ब्याप्टिस्ट चर्चको हो म। अनि यो यत्रो प्रभुसँगको यात्रामा लगभग 11-12 वर्ष भयो। के अनुभव गर्छु भने धेरै अगाडि के भन्थेन, प्रभु बुलावट, म तपाईँको सेवा गर्छु, म तपाईँको क्रुसलाई बोकिकन हिँड्छु। अनि सुरु सुरुमा फेरि यात्रा कस्तो मजाको हुन्छ नि, हामी अलोन हामीहरू सँगसँगै थियो यात्रामा, सबै मिलेको समय है, सबैले आदर गर्दै गरेको समय, खदा लगाइदिँदै गरेको समय होइन, मजाको समय, इज्जत पाइरहेको, अफरिङ आइरहेको समय, मजाको समय। सुरु सुरुमा चाहिँ दामी यात्रा, ओभर दामी, सबै कुरा मिलेको, आगो, प्रार्थना पनि त्यस्तै भइरहेको है, प्रार्थना पनि त्यस्तै मजा आउने ऋतुभित्र एउटा ऋतु, त्यो ऋतु क्या हो यात्रा सुरु गर्दै गर्दा प्रोफेटिक अगमबानीको समय भन्थ्यो हामी। अगमबानी एकले अर्काको जीवनमा बोलेको बोलेको, फेरि अगमबानी पनि जस्तो बोल्यो त्यही पुरा हुने, अगमबानी बोल्यो पुरा हुन्छ, सबै मिलेको समय। अनि त्यति बेला मान्छेलाई पनि हामी के काउन्सिलिङ दिन्थ्यो, तिम्रो जीवनको बुलावटलाई कसरी चाल पाउनु, तिमीलाई जे गर्दै गर्दा तिम्रो जीवनमा शान्ति हुन्छ नि, तिम्रो जीवनमा नि सबै कुरा भित्रबाट आनन्द आउँछ नि, त्यो चाहिँ तिम्रो जीवनको बुलावट हो भनेर भन्थ्यो है। अनि त्यसरी उत्साह दिन्थ्यो मान्छेलाई है। तर जब यात्रामा अगाडि बढ्दै गयो नि, अहिलेको यात्रामा के लाग्छ हुन्छ नि, मान्छेको जीवनको बुलावट छ नि, मान्छेको जीवनमा आएको जुन चाहिँ प्रभुसँगको जर्नीमा नि, म तपाईँलाई के भन्छु भन्छ नि, बुलावट चाहिँ सबैभन्दा दामी हुँदैन रहेछ भन्ने बुझेँ मैले। तपाईँको जीवनमा प्रभुले बोलाएको जग्गा चाहिँ नि सबै कुरा मिलेर सबै दामी एकदम स्मुथ हुन्छ। के बाटो हुन्छ नि, यहाँनिर आउँदै गर्दाखेरि कति जग्गाहरू भेटाउँछ नि, कस्तो दामी बाटो, अघि आउँदै गर्दा अनुभव गर्दै थिएँ, स्मुथ बाटो आउँछ, मजाले चापेर जानु, अगाडि त यत्रो खाल्टा हुन्छ नि क्या, अत्तालेर गियर नघटाइकन ब्रेक लाउँदाखेरि त अगाडि हुत्तिने खालको। कृष्णले कराउँदै थियो अलिक बिस्तारै कुदाउ न भनेकन। लाइफ त्यस्तै हो नि त, सुरु त्यसरी नै थियो, स्मुथ थियो, आमामा चारको स्पिडमा, यस यो हो नि लाइफ त है, यो हो नि सेवाकाई त, यो हो नि त अभिषेक है। आमामामा त्यो एउटा जग्गामा आइपुग्दै गर्दा चाल पाएँ होइन रहेछ।
आमामामा खाल्टा खुल्टी हुन्छ नि के हो, लाइफ त यस्तो नमिलेको, प्रार्थना पनि सुनाइ हुँदैन, झन् गाह्रो गाह्रो, झन् गाह्रो, झन् गाह्रो, झन् गाह्रो, पेलेको पेलेकै, पेलेको पेलेकै। तर त्यो जग्गामा पुग्दै गर्दाखेरि नि मैले मेरो जीवनमा के अनुभव गरेँ भने नि, जुन प्रतिज्ञा प्रभुसँग मैले गरेँ नि, म त्यसमा उभिनु पर्ने रहेछ भनेर। आमेन। जुन निर्णय प्रभुसँग मैले गरेँ म त्यसमा खरा उत्रिनु पर्ने रहेछ, किनकि त्यो प्रतिज्ञा मेरो मान्छेसँग होइन, अनन्तको परमेश्वरसँग हो। आमेन। करार चाहिँ नि तपाईँ र मैले परमेश्वरसँग बाँधेको रहेछ। अब्राहमले जुन करारलाई स्थापित गर्यो नि, जुन वेदी बनाइकन नि, त्यो चाहिँ परमेश्वरसँग थियो अनन्तताका। अनि अब्राहम चाहिँ त्यो करारमा जिए, उसले वेदी निर्माण गरे, उसलाई परमेश्वरले उत्पत्ति 22 अध्यायमा आउँदै गर्दा इसाकलाई बलिदान गर्यो भन्ने, अनि ऊ त्यो जग्गामा पनि ऊ खरा उत्रे, ऊ पछाडि सरेन। अनि मजाको कुरा के लाग्छ भन्छ नि, स्टिल त्यो प्रतिज्ञा चाहिँ अहिले पनि एक्जिस्ट गर्छ। आमेन। यदि तपाईँ र मेरो जीवनको यात्रामा नि प्रभुसँगको करारलाई स्थापित गर्नु र त्यो करारमा वेदीमा रहिरहनु सिक्यो हुन्छ नि, तपाईँको जेनेरेसन जेनेरेसन त्यो वेदीमा उभिन्छ। आमेन। यसै कारणले गर्दाखेरि नि परमेश्वरसँग हिँड्नु भन्ने कुरा चाहिँ नि, प्रभुसँग रहिरहनु भन्ने कुरा चाहिँ नि तपाईँ एक दिन, 5 वर्ष, 6, 10 वर्षको कुरा होइन, यो चाहिँ इटर्निटीको कुरा हो। आमेन। प्रभुसँग बाँधिने सम्बन्ध करारहरू चाहिँ इटर्निटीको कुरा हो। सो त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने हामी यति साह्रो एउटा शक्तिशाली समयभित्र पसिरहेछौँ, तर यो शक्तिशाली समय चाहिँ तपाईँको आँखाले विटनेस गर्दैन, तर तपाईँको यो नेचुरल आईले चाहिँ के देख्छ भने केही नमिलेको देख्छ, सबै कुरा भत्केको, लथालिङ्गै लथालिङ्गै, नमिलेको, कसैले पनि तपाईँलाई नचिनेको, तपाईँ स्पिरिचुअल हो भनेर कसले चिन्छ र तपाईँलाई? हजुर। तर म तपाईँलाई भनौँ, त्यो जग्गामा पनि वेदी बनाइकन परमेश्वरसँग त्यो करारमा, त्यो सम्झनामा आउनु नछोड्नुहोस् प्रभुसँग। आमेन। प्रभुसँग रहिरहनु नछोड्नुहोस् भनेर भन्न चाहन्छु। यति बिघ्न एक्साइटिङ टाइमभित्र हामी पसिरहेका छौँ। म तपाईँलाई भनौँ, अबको टाइम नि हामी परमेश्वरको क्यालेन्डर अनुसार सर्नु जरुरी छ। आमेन। परमेश्वरको समय अनि ऋतुसँग हामी सर्नुपर्छ। यदि तपाईँ र मेरै ऋतु, तपाईँ र मेरै समयलाई नि सेड्युल बनाइबस्यो भने चाहिँ नि अबको टाइममा हामी मिस गर्छौँ थुप्रो कुरालाई। तपाईँ र मैले परमेश्वरको सेड्युलभित्र हामी आफूलाई हाल्नुपर्छ अबको टाइम। आमेन। हामी परमेश्वरको समय अनि ऋतुभित्र छौँ। परमेश्वरले यस्तो मजाको शक्तिशाली कुराहरू गर्दै हुनुहुन्छ, जे कुरा आँखाले नदेखेको, बाइबलको वचनले भन्छ पहिलो कोरिन्थी 2:9 आँखाले नदेखेको, कानले नसुनेको अनि मानिसको समझमा नपसेको कुरा उहाँलाई प्रेम गर्नेहरूको लागि उहाँले तयार पार्नु भएको छ। आमेन। त्यो कुराहरूलाई अनुभव गर्नुहुन्छ, तर तपाईँ यो करारमा रहिरहनु भयो भने चाहिँ म तपाईँलाई भनौँ, जब म याङयाङमा आउँदै थिएँ अनि म याङयाङको लागि प्रार्थना गर्दै थिएँ, म याङयाङको लागि जब प्रार्थना गर्दै अनि म यो ठाउँमा सेलमा आइरहेको थिएँ, तपाईँलाई लाग्छ होला यो किन सेल हुनु, किन जोस सेल हुनु है, किन तपाईँ र हामी यसरी जमघट हिँड्नु। धेरै चाहिँ कसो लाग्छ भने यो हामीलाई ग्रान्टेड, ए यो महिनामा एकचोटि हुन्छ सक्छ भन्ने कुरा होइन। म तपाईँलाई भनौँ, म याङयाङमा जब सम्झन्छु याङयाङलाई, म याङयाङको यो ठाउँमा भएको भेगमा भएको जब यहाँ व्यक्तिहरूलाई सम्झन्छु के लाग्छ हुन्छ नि, प्रभुले यो जग्गामा ठुलो एउटा कुवालाई खन्नुभएको जग्गा हो यो ठाउँ। आमेन। को को विश्वास गर्नुहुन्छ? हजुर, तपाईँले विश्वास गर्नु भएन त्यो तपाईँको समस्या हो, तर म चाहिँ त्यो कुरालाई विश्वास गर्छु, अलोन विश्वास गर्छु त्यो कुरालाई, साँच्ची हो। यो जग्गामा यो ठाउँ कस्तो ठाउँ भने चाहिँ नि प्रभुले स्वर्गलाई खोल्नु भएको ठाउँ हो। यो भूमिले चाहिँ नि परमेश्वरको ठुलो मिराकललाई देखेको जग्गा हो। यहाँ भएको व्यक्तिहरूले चाहिँ विटनेस गर्छ त्यो कुराहरूलाई। तपाईँहरू त्यो कुराको विटनेस छ। प्रभुको अनोइन्टिङलाई अनुभव गरेको व्यक्तिहरू छ यहाँनिर। प्रभुको त्यो आगोलाई महसुस गरेको व्यक्तिहरू हुनुहुन्छ तपाईँ यहाँनिर। एउटा समय, एउटा टाइम, एउटा ऋतुलाई तपाईँले यस्तो डरलाग्दो जिएको व्यक्तिहरू हुनुहुन्छ तपाईँ। मैले भनिसकेको अहिले छैन होइन, स्टिल छ, तर म तपाईँलाई भन्छु अब त्यो झिल्कालाई फुक्ने टाइम आयो भन्छ। आमेन। त्यो समय हो, त्यो घडी हो, खोलिएको ठाउँ हो त्यो जग्गा। एउटा जग्गा हेर्नुहोस् है, म तपाईँलाई के कुरा बताउन चाहन्छु हुन्छ नि, बाइबलमा नि the time of भिजिटेसनको कुरा गरेको छ, कृपा दृष्टिको समय भन्छ। जो चाहिँ यरूशलेमलाई परमेश्वरले चाहिँ नि के भन्यो भन्छ नि, यीशु प्रभुले के भन्यो भन्छ नि, तैँले तेरो कृपा दृष्टिको समयलाई चिनेनस् भनेको छ। The time of visitation, भिजिटेसनको समय भन्नुहोस् त मेरो पछाडि। मैले बोलेको बुझ्दै हुनुहुन्छ? कतिलाई अक्कै भइरहेछ यहाँनिर बिचरा, कति नयाँ आउने भाइ बहिनीहरू है। तपाईँ नयाँ आउने भाइ बहिनीलाई पनि के भन्नु चाहन्छु नि, यो जग्गामा पुरानो कुवा खन्ने व्यक्तिहरूसँग बात मार्नुहोस्। यहाँनिर तपाईँले चाल पाउनुहुन्छ यहाँनिर चाहिँ कस्तो आत्माको मूल फुटेको ठाउँ हो भनेर चाहिँ। मैले अस्ति मेरो सुप्ताङ, मेरो गाउँ सुप्ताङ हो, अहिले नयाँ आउने एकजना भाइ हामीसँग आउँदैछ, उसलाई भन्दै थिएँ, ऊ छक्कै पर्दै थियो हाम्रो जग्गा यस्तो थियो भनेर चाहिँ। यस्तो माइटी म्यानहरू, प्रभुको अनोइन्टेड म्यान अफ गडहरू चाहिँ त्यो जग्गामा आएर भूमिमा, त्यो भूमिलाई टेकेको ठाउँ, उनीहरूले चाहिँ नि घुँडा टेकिकन चाहिँ नि त्यो जग्गामा स्वर्गलाई उगारेको मान्छेहरू त्यो ठाउँमा आएको। तर आजको दिनमा नि म अहिले भन्दै लान्छु तपाईँलाई, इक्जाम्पल दिँदै लान्छु। त्यो व्यक्तिले रेस्पोन्ड गर्नु जानेन, त्यो परिवारहरूले नि त्यो कुरालाई समातेर अगाडि लगिरहनु सकेन। अनि त्यो कुरा नहुँदै गर्दा चाहिँ के भन्छ चाहिँ नि, म तपाईँलाई भन्नु, जब एउटा समय जब मिस हुँदो रहेछ नि, बाइपास भएर जाँदो रहेछ नि, त्यहाँदेखि चाहिँ कस्तो हुँदो रहेछ भन्छ नि, जब हामी पहिलो सामुएलको 5 अध्यायमा आउँछ नि, एली पुजारीको समयमा 4 अध्यायमा आउँदै गर्दाखेरि ध्यान दिनुहोस् है, सामुएललाई जन्मियो हन्नाको कोखमा, तर समय चाहिँ कस्तो आइसकेको थियो भने चाहिँ नि, मन्दिरबाट परमेश्वरको सन्दुक खोसिसकेको थियो, बाचाको सन्दुक खोसिसकेको थियो। पलिस्तीहरूले, शत्रुले उनीहरूको बाचाको सन्दुक जहाँ करूबहरूको बिचबाट परमप्रभु परमेश्वर यहोवा सेकाइना सेत्केनो भन्छ नि, सर्वशक्तिमान परमेश्वर छ नि, जहाँ पवित्र स्थानमा इजरायल सँगसँगै बोल्नुहुन्थ्यो नि, इजरायलको पुजारीसँग बात मार्नुहुन्थ्यो नि, त्यो उपस्थिति चाहिँ हराएर गएको थियो। उनीहरू चाहिँ त्यो युद्धमा चाहिँ उनीहरूले आफ्नो के हराइसकेको थियो भन्छ नि, त्यो बाचाको सन्दुक खोसिसकेको थियो। होप्नी र पिनास एलीको पुजारीको छोरा दुईजनै मरिसकेको थियो। अवस्था त्यहाँको कुरा गर्दैछु म तपाईँलाई। अनि जब त्यो ठाउँमा आइसक्यो नि, त्यति बेला एलीको बुहारीले एउटा छोरा जन्मायो। त्यति बेला बाचाको सन्दुक खोसेको, ध्यान दिनुहोस् है, बाचाको सन्दुक खोसेको टाइम एली पुजारीले खबर सुनिकन ऊ पनि त्यहीँनिर मर्यो, उसको दुईजना छोरा पनि होप्नी र पिनास पनि मर्यो। जस्तै त्यो खबर सुने, त्यो एलीको बुहारीले नानी जन्मायो नि, त्यो नानीको नाउँलाई चाहिँ के भनिकन राख्ने, इकाबोध भनिकन राखे। अनि इकाबोध भन्ने शब्द चाहिँ के रहेछ भन्छ नि, यो शब्द दामी होइन। यो शब्दले चाहिँ के भन्छ नि, परमेश्वरको महिमा चाहिँ नि भवनबाट उठाएर उठियो, लिएर गयो छैन भन्नु चाहेको। अनि जब चाहिँ त्यो ठाउँमा आइपुगेको रहेछ नि, जब त्यो जग्गामा आइपुगेको रहेछ नि, त्यति बेला चाहिँ नि हजारजना मान्छे मृत्यु मर्नु परेको रहेछ। अनि मैले तपाईँलाई यो कुरा किन म तपाईँलाई आज यो कुरासँग रिले गर्दैछु भने चाहिँ नि ध्यान दिएर सुन्नुहोस्, ध्यान दिइकन सुन्नुहोस्। म तपाईँलाई यहाँनिर औँल्याउन र तपाईँको विषयमा तपाईँलाई के मिल्यो मिलेन भनेर न्याय गर्नु आएको होइन, तर पवित्र आत्माले जे कुरा बोलेको छ त्यो कुरा जस्ट तपाईँको अगाडि भनिदिनको लागि म उभिएको छु। अनि जे कुरा म बोल्दैछु यो मेरै लागि पनि हो, खासमा यो मेरै लागि पनि हो। म तपाईँलाई के कुरा भन्दैछु भन्छ नि, प्रभुले हरेक कुराको चाहिँ एउटा समय अनि एउटा सिमानालाई राखिदिनु भएको छ। आमेन भन्नुहोस् त, समय अनि सिमाना भन्नुहोस् त। तपाईँको जीवनमा परमेश्वरले समय अनि सिमाना, बुलावट, अभिषेक, वरदान, रिसोर्सेस सबै कुरा परमेश्वरले राखिदिएको हुन्छ। आमेन। अनि त्यो चाहिँ परमप्रभुले आफ्नो तोकेको समयमा तपाईँको जीवनमा देखा पर्छ जहिले पनि। त्यो चाहिँ परमप्रभुले नै तोक्नु भएको समयमा अपोइन्टेड टाइम भन्छ नि, त्यही कारणले हामी चाडको कुरा गर्दैछ, अहिले फिस्टको कुराहरू गर्दैछ। त्यो चाहिँ परमप्रभुको तोकेको समय भनेर भन्दैछ नि हामी। अस्ति भर्खर हामीले फिस्ट अफ पासओभरको कुराहरू गर्यो, हो कि होइन भन्नुहोस् त? निस्तार चाडको कुराहरू गर्यो हामीले।
अखमिरे रोटीको चाडहरू गर्यो। हामीले के कुरा गर्यौँ त्यहाँनिर बादमा आएर? पहिलौठे कुरा, पहिलौठे चाड कुराहरू। अब यो कुरालाई चाहिँ हामीले ध्यान दिएर बुझ्ने समय आयो। अब हेर्नुहोस् है, जबसम्म चाहिँ बुझ्नलाई म मेरो मन दिँदिनँ, मेरो जीवनमा कहिले पनि परमप्रभुको प्रकाश खोलिँदैन रहेछ। खासमा मैले मन दिनुपर्छ, प्रभु म बुझ्नुको लागि मन दिन्छु। मैले मनै दिएको छुइनँ, म कसरी बुझ्छु परमेश्वरको गहिरो कुराहरूलाई? म आफ्नै निजी कुरामा म यति साह्रो व्यस्त छु, म आफ्नै निजी कुरामा म यति साह्रो व्यस्त छु, यो मिलेन, त्यो मिलेन, त्यो मिल्यो, यो भएन, त्यो भएन, त्यसकै पछि कुद्दा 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 हाम्रो लाइफको खास कुरालाई चाहिँ हामीले मिस आउट गरिरहेको हुन्छ। हामीले हाम्रो जीवनमा खास कुरा चाहिँ प्रभुले के कुराको लागि मलाई बोलाउनु भएको छ, प्रभुले के कुराको लागि निर्माण गर्नुभएको छ, मेरो जीवनमा खास कुरा चाहिँ के हो, त्यसलाई चाहिँ बिर्सी पठाउँछौँ हामी। सो त्यसले गर्दा म तपाईँलाई यहाँ बुझाउन चाहन्छु, मन दिनुहोस्। अब हामीले बुझ्ने टाइम आयो। आमेन। तपाईँ र मेरो जीवनमा परमेश्वरले राखेको तोकिएको समयहरू राखिदिनु भएको छ। आमेन। भन्नुहोस् त, प्रभुले मेरो निम्ति तोकेको समय, सिमाना, समय, ऋतु, सबै कुराको समय राखिदिनु भएको छ। हो कि होइन भन्नुहोस् त? विश्वास गर्नुहुन्छ यो कुरालाई? हामीले यो कुरालाई जब विश्वास गर्छौँ नि, बाइबलमा यो कुरा भेटाउँछौँ, जो जो व्यक्तिले नि आफ्नो समय, आफ्नो सिमाना, आफूले पाएको अधिकार, आफूले पाएको बुलावट, आफूले पाएको अभिषेकलाई चिन्यो नि, त्यो मान्छेहरूले चाहिँ नि साँच्चै नै त्यो यात्रालाई पुरा गरेर गएको छ। आमेन। तर नचिन्ने मान्छेहरू हुन्छ बाइबलमा, जसले चाहिँ मिस आउट गरेर गयो, फेरि त्यो कुरालाई मिस आउट गरे, त्यो कुरालाई चाहिँ उनीहरूबाट बाइपास भएर गयो। म तपाईँलाई के भन्न चाहन्छु हुन्छ नि, याङ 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 भन्ने जग्गा चाहिँ नि प्रभुले एउटा कुवा खन्नुभएको ठाउँ हो यो जग्गा चाहिँ। आमेन। त्यो कुवा खन्नुको लागि चाहिँ प्रभुले खोल्नुहुन्न, त्यो कुवा खन्ने व्यक्तिहरू भएको जग्गा हो यो जग्गा चाहिँ। त्यो प्रार्थनाको मूल फुटाउने जग्गा हो यो जग्गा चाहिँ। हामीलाई थाहा छ यो जग्गामा क्याम्प मिटिङ हुँदै गर्दाखेरि त्यत्तिको भयानक प्रभुको उपस्थितिमा मैले पर्सनल्ली कहिले नै अनुभव गरेको छुइनँ। माझीटारमा क्याम्प मिटिङ हुन्छ, सिलगढीमा क्याम्प मिटिङ भएको, यो ठाउँमा त्यति बेला नि कुन इयरमा पो क्याम्प मिटिङ भएको? 18मा क्याम्प मिटिङ जब भयो नि, मलाई थाहा छ एक बिहानीको डिभोसनमा बोल्दै गर्दाखेरि चाहिँ नि मलाई थाहा छ मेरो लाइफमा म यस्तो डरलाग्दो त्यो प्रेजेन्स, त्यो हातहरू डल्लै लक भएको, प्यारालाइज भएको मलाई थाहा छ। अनि यस्तो भयानक प्रभुको प्रेजेन्स, यस्तो शक्तिशाली उपस्थिति, त्यो उपस्थितिमा चाहिँ नि प्रभुले त्यो मुहानलाई फुटाउनु भएको जग्गा हो। आमेन। ध्यान दिइकन सुन्नुहोस् है यो कुरालाई। जब त्यो कुराहरू प्रभुले एकचोटि त्यो ठाउँको लागि खोल्नुहुन्छ, तर त्यो कुरालाई अगाडि बढाउनको लागि प्रभुले व्यक्तिहरूलाई खोज्नुहुन्छ जहिले पनि। आमेन। व्यक्तिहरूलाई भन्नुहोस् त, प्रभुले खोज्नुहुन्छ। प्रभु चाहिँ जहिले पनि के कुरा मन पराउनुहुन्छ भने चाहिँ नि एउटा व्यक्तिसँग उभिकन प्रभुले काम गर्नु मन पराउनुहुन्छ। आमेन। जब इकाबोध भएको ऋतुमा आयो नि, जब परमेश्वरको महिमा उठाएर लैजाने समयमा आइपुग्यो नि इजरायली जाति, परमेश्वरले सामुएललाई जन्माउनु भयो। आमेन। सामुएल हन्नाको काखबाट चाहिँ नि, हन्ना बाँझी थियो, तर उसको कोखबाट परमेश्वरले सामुएल अगमवक्तालाई जन्माउनु भयो। सामुएल अगमवक्ता जब अगमवक्ता भइकन खडा भयो नि, फेरि परमेश्वरले त्यो सन्दुकलाई फर्काएर ल्याउनु भएको छ। आमेन। फेरि परमप्रभुको त्यो वेदी निर्माण भएको छ। आमेन। फेरि पनि भत्केको परमेश्वरको मन्दिर निर्माण भएको छ। म तपाईँलाई भनौँ, यो टाइम चाहिँ नि म तपाईँलाई के भन्न चाहन्छु हुन्छ नि, I think होसेको पुस्तकमा हुनुपर्छ। प्रभुले के भन्नुभएको छ भन्छ नि, मेरो मन्दिर मेरो भवन चाहिँ लथालिङ्गै भइरहेछ, तर तिमीहरू चाहिँ आफ्नो कुरामा आफ्नो घरलाई अझै मजाको सिँगार गर्नको पछि लागिरहेको छौ। अनि तिमीहरू चाहिँ भन्छौ प्रभु कहाँ तपाईँको मन्दिर भत्केको छ? भत्केको छैन।
म तपाईँलाई भनौँ, प्रभुले अहिले पनि यही आवाज तपाईँ र मेरो जीवनमा पठाउँदै हुनुहुन्छ। प्रभुको मन्दिरलाई निर्माण गर्ने टाइम हो यो टाइम। आमेन। त्यो वेदी, भत्केको वेदीलाई फेरि पनि पुनर्निर्माण गर्ने टाइम हो। त्यो चाहिँ तपाईँ र मलाई प्रभुले खोज्नुहुन्छ। त्यो चाहिँ तपाईँ र मेरो समय हो जहाँनिर म फर्किकन आउनुपर्छ खासमा चाहिँ। ओके, हामी अगाडि बढौँ। तपाईँको अगाडि परमेश्वरको वचनबाट के कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु। मसँग तपाईँले हिब्रूको 12:14 देखि 17 सम्म कसैले पाएन छिट्टो पढिदिनुहोस् त।
सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। ध्यान देऊ कि कुनै मानिस परमेश्वरको अनुग्रह प्राप्त गर्नदेखि वञ्चित नहोस्, ताकि तितोपनाको जरा उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो।
17 लाई।
17। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौकै पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो।
ओके, मलाई ध्यान दिनुहोस् ल, मलाई ध्यान दिनुहोस्, एकछिन ध्यान दिइकन सुन्नुहोस् है। हिब्रू 12:14 देखि 17 के भन्छ? सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। भन्नुहोस् त, पवित्र हुने। यस, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। पवित्रता बिना हाम्रो जीवनमा प्रभुले दिएको बुलावट, हाम्रो जीवनमा प्रभुले दिएको सात सिमानाहरू चाहिँ हामीले कति बेला घुमाइ पठाउँछ भन्छ नि, जब हामी सम्झौता गर्न सुरु गर्छ, कम्प्रोमाइज गर्छ। जब हामी पवित्रता भन्ने कुरा चाहिँ के हुन्छ, जहिले अलग हुनु भन्ने कुरा, पवित्रताले चाहिँ अलग हुनु भन्ने कुरा बुझाउँछ। आमेन। अलग हुनु भन्नुहोस् त। जुन दिन तपाईँको जीवनमा प्रभुले त्यो ढोका, त्यो बुलावटको ढोका खोलिएको हुन्छ नि, त्यो दिनदेखि चाहिँ प्रभुले के भनेको हुन्छ भने त्यो चाहिँ अलग हुनुपर्छ भन्छ। आमेन। किनभने इजरायललाई प्रभुले अब्राहमलाई बोलाउँदै गर्दाखेरि के भन्छ नि, तेरो कुटुम्ब, तेरो पिताको जति पनि मूर्ति पूजा थियो, त्यति बेलासम्म अब्राहम के गर्दथ्यो भने अब्राहम मूर्ति बनाउने परिवारबाट बिलोङ गर्थ्यो। अब्राहमको बाउले मूर्ति बनाउँथ्यो। तर अब्राहमले 12 अध्यायमा प्रभुको आवाज सुन्दै गर्दाखेरि उसले रेस्पोन्ड गर्यो, तँ त्यहाँबाट निक्लेर आइज, म तँलाई बेग्लै जग्गा हो, बेग्लै ठुलो इलाका, म तँलाई यस्तो ठुलो पुस्ता तँबाट सुरु गर्छु। जब उसले त्यो आवाजलाई सुनिकन निक्ले अब्राहम, त्यो कुराले के बुझाउँछ भन्छ भने त्यसले पवित्र, त्यसले अलग हुनु भन्ने कुरालाई बुझाउँछ। आमेन। भन्नुहोस् त, म अलग हुनुपर्छ। पवित्रता बिना म परमेश्वरलाई देख्न सक्दिनँ। ओके, पवित्रता भन्ने कुरा चाहिँ के हुन्छ नि, म अलग हुनु। तपाईँले मसँग छिट्टो खोलिदिनुहोस्, तपाईँले दोस्रो कोरिन्थीको 6 अध्यायलाई छिट्टो तपाईँले जसले पाउनुभयो पढिदिनुहोस्। दोस्रो कोरिन्थी 6 अध्यायको 14 या 15 देखि तपाईँले तल छिट्टो पढिदिनुहोस्।
ख्रीष्टको बेलिआलसँग के सरता वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा वास गर्नेछु र
आमेन, आमेन। ओके, पवित्र जाति, परमप्रभुले हामीलाई पवित्र जाति हुनको लागि बोलाउनु भएको। इजरायललाई परमेश्वरले अलग्गै चुन्नुभयो, अब्राहम, इसाक अनि याकुबलाई, जो चाहिँ परमप्रभुको जाति भनिकन, पवित्र जाति भनिकन, होली नेसन भनिकन उनीहरूलाई अलग गरे। अनि यही सन्दर्भलाई हेर्दै गर्दाखेरि चाहिँ के कुरा बुझ्छौँ भन्छ नि, तपाईँ र मलाई पनि प्रभुले पवित्र हुनको लागि बोलाउनु भएको। आमेन। अनि पवित्र हुनु भनेको चाहिँ नि संसारसँग सम्झौता नगर्नु हो। खासमा संसारसँग एकै चालको भएर नहिँड्नु, संसारको तरिकामा नहिँड्नु। यहाँ बाइबलले के भन्छ नि, अशुद्ध कुरा नछो, अशुद्ध कुरा नछो, तिनीहरूबाट तिमीहरू अलग हुअ र म तिमीलाई के गर्नेछु त्यति बेला भन्नुहोस् त, के गर्नेछु? तपाईँ र मैले त यीशु प्रभुलाई ग्रहण गरेँ होला, तर प्रभुलाई ग्रहण गरेर पनि नि संसारसँगै हामी एकै चालको भएर हिँड्यो भने चाहिँ नि प्रभुले चाहिँ हामीलाई ग्रहण गरेको हुँदैन। खासमा प्रभुले हामीलाई के गरेको हुँदैन? ग्रहण गरेको हुँदैन। प्रभुको लागि म ग्रहण योग्य हुनुको लागि चाहिँ मैले अब्राहम जस्तो निर्णय गर्नुपर्छ, म चाहिँ संसारको कुरादेखि अलग हुनु। आमेन। पवित्रता भन्ने कुरा चाहिँ नि जहिले पनि परमेश्वरको निम्ति अलग गरिएको कुरा। दोस्रो तिमोथीलाई एकछिन छिट्टो पढिदिनुहोस्। दोस्रो तिमोथीको 2:20 र 21 छिट्टो पढिदिनुहोस् त।
ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैन, तर काठ र माटोको पनि हुन्छन्, कुनै आदर र कुनै अनादरको निम्ति। जे कुरो अनादरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्र बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ।
आमेन, आमेन, आमेन। बाइबलको वचनले स्पष्टसँगले भन्छ, ठुलो घरमा थुप्रो प्रकारको भाँडाहरू हुन्छ, माटोको भाँडा, काठको भाँडा, थुप्रो प्रकारको, कसै आदरको निम्ति, कसै अनादरको लागि। भन्नुहोस् त, कसै आदरको, कसै अनादरको। तर बाइबलले के कुरा हुन्छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने, उसले आफूलाई अलग गर्यो भने, भन्नुहोस् त, अलग गर्यो भने, हेर्नुहोस् है, अघि मैले ध्यान दिएर सुन्नुहोस् है, म यो वचनलाई जोड्दै लाँदैछु। परमप्रभुले तपाईँ र मेरो जीवनमा त्यो अपोइन्टेड टाइम लिनुहुन्छ, उहाँले हाम्रो जीवनमा बुलावट पनि राखिदिनुहुन्छ, उहाँले हाम्रो जीवनमा चाहिँ नि त्यो टाइम अनि सिजनलाई खोलिदिनुहुन्छ। तर तपाईँ र मेरो जिम्मेवारी चाहिँ के हुन्छ नि, म चाहिँ अलग हुनुपर्छ। आमेन। भन्नुहोस् त, म चाहिँ अलग हुनुपर्छ भन्दैछ। त्यो उसले चाहिँ के भनेछ यहाँनिर, आफूलाई यदि उसले शुद्ध पार्यो भने, शुद्ध आफूलाई अलग गर्यो भने चाहिँ नि त्यो भाँडा चाहिँ नि के को निम्ति? आदरको निम्ति, मालिकको निम्ति, चोखो, उपयोगी, कुनै पनि असल कामको निम्ति तयार हुनेछ। आमेन। आज तपाईँ को को भन्नुहुन्छ प्रभु मलाई चलाउनुहोस् भनिकन? यसो हात हेरौँ त। सबैको हाम्रो प्रार्थना हो, प्रभु मलाई चलाउनुहोस्, मेरो जीवनलाई चलाउनुहोस्। तपाईँ र मेरो जीवनमा भन्छौँ, यो प्रार्थना हो, प्रभु मेरो जीवनमा नयाँ काम गर्नुहोस्। प्रभुले कति बेला तपाईँ र मेरो जीवनलाई चलाउनुहुन्छ? जब भाँडा शुद्ध हुन्छ। आमेन। जब भाँडा चाहिँ अलग हुन्छ, प्रभुले त्यो भाँडालाई मात्रै प्रयोग गर्नुहुन्छ। पवित्र अलग गरिएको त्यो जुन चाहिँ कुराबाट चाहिँ हामी अलग गरेको कुरा, मूर्तिहरूसँग जिउँदो परमेश्वरको मन्दिरको के सरोकार भन्दैछ। अनि आज अलग हुनु भन्ने कुरा चाहिँ के हो? बाइबलले पवित्र हुनु भन्ने कुरा के कुराबाट अलग हुनु? यसको मतलब के हो त? हामी अब संसारमा नबस्नु, स्कुल नजानु, आफ्नो काम नगर्नु होइन। यो अलग हुनु, पवित्र हुनु भन्ने कुरा चाहिँ के हो भने चाहिँ नि, तपाईँ यही संसारमा हुनुहुन्छ, तपाईँ यही पृथ्वीमा तपाईँको आफ्नो काम गर्नुहुन्छ, तर त्यही व्यक्ति चाहिँ नि उसको हिँडाइमा चाहिँ ऊ अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखीले भरेको होला, तर तपाईँ चाहिँ त्यो कुराले भरेको हुँदैन। आमेन। त्यही जग्गामा चाहिँ नि कलस्सी 3:5 अनुसार चाहिँ नि संसारिक स्वभावहरू, लोभ, घमण्ड, ईर्ष्या, मूर्ति पूजा, झैझगडा, यो सबै कुराले एउटा व्यक्ति भरेको हुन्छ, तर तपाईँ चाहिँ त्यो कुराको लागि मरेको हुनुपर्छ। बाइबलले यो कुरा भन्छ, अलग हुनु चाहिँ के हुन्छ नि, पापको लागि लेखी मर्नु र धार्मिकताको लागि जीवित हुनु। आमेन। पापको लागि मर्नु भन्नुहोस् त, पापको लेखी मर्नु, धार्मिकताको लागि जीवित हुनु। तपाईँ यही पृथ्वीमा हुनुहुन्छ, यही जग्गामा जिउनुहुन्छ, तर तपाईँको हिँडाइ बेग्लै हुनुपर्छ, तपाईँको हेराइ बेग्लै हुनुपर्छ, तपाईँको सोचाइ बेग्लै हुनुपर्छ। तब मात्र त्यो भाँडा चाहिँ उपयोगी प्रयोगमा आउनको लागि, युजफुल हुनको लागि चाहिँ नि मालिकको हातमा प्रयोगमा आउन सक्छ। म तपाईँलाई भनौँ, अघि नै भने यो कुरालाई फेरि पनि म रिपिट गर्छु, परमप्रभुले समय, ऋतु, अभिषेक, बुलावट एउटा व्यक्तिको जीवनमा राखिदिएको हुन्छ कि, तर उसको निर्णय चाहिँ हुनुपर्छ, म अलग हुनुपर्छ भनेर। तपाईँ भन्नुहुन्छ होला, प्रभु म पापै गरेर पनि म प्रभुको बुलावट पुरा गर्छु, होइन, हुँदैन कहिले पनि। तपाईँ भन्नुहुन्छ होला, प्रभु म प्रभुसँग सम्बन्धमै छु भन्नुहुन्छ होला, यस प्रभु। हेर्नुहोस् न, धेरैचोटि हामीले नि परमेश्वरको कुरालाई चाहिँ नि केवल एउटा इमोसन, सम्बन्ध कस्तो भने चाहिँ नि जे गर्दा पनि हुन्छ भन्ने कुरासँग जोड दिएको छ। त्यही जवान, त्यही व्यक्ति प्रभुको उपस्थितिमा उसले यस्तो रुई रुई आराधना गर्छ होला, तर त्यही व्यक्ति चाहिँ नि फेरि उता गएर चाहिँ नि त्यो जवानले चाहिँ नि रङ रिलेसनमा ऊ बस्नु पनि सक्छ। फेरि उसले चाहिँ नि प्रभुको अगेन्स्टमा गएर पाप पनि गर्नु सक्छ। अनि आजको दिनमा कति बेला इकाबोध भएर गइरहेछ, कति बेला परमेश्वरको महिमाहरू भवनबाट, परमेश्वरको भवनबाट हराएर गइरहेको छ भन्छ नि, जब म आफैलाई अलग गर्नु नसकेको कारणले, जब मैले पवित्र हुने चुनाव गर्नु नसकेको कारणले गर्दाखेरि, जब मैले आफैलाई अलग गर्नु नसकेको। उहाँको वचनले यो कुरा भन्छ, तपाईँले भजन सङ्ग्रह 15, भजन सङ्ग्रह 24लाई तपाईँले पढ्नुभयो भने चाहिँ नि, परमप्रभुको डाँडामा को उक्लिन सक्छ? परमप्रभुको पर्वत, पवित्र पर्वतमा को खडा हुन सक्छ? जसको हात शुद्ध छ भनेर भन्छ, जसको हृदय सफा छ, जसले व्यर्थको कुराहरूमा मन लगाएको छैन। म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र म अलग हुनैपर्छ। आमेन। तपाईँ र भन्नुहोस् न, म अलग हुनैपर्छ। यस प्रभुले शक्तिशाली ऋतु समय ल्याउँदैछ नि, तर यसको लागि त म अलग हुनु पर्यो नि त, भाँडा चाहिँ अलग हुनु पर्यो नि त, उसले चाहिँ आफूलाई तयार बनाउनु पर्यो नि त। यदि तपाईँ र मैले चुनाव गर्दैन, तपाईँले आजको दिन यहाँ तपाईँ जवान भाइ बहिनीहरू हुनुहुन्छ, सानो सानो भाइ बहिनी, तिम्रो लाइफस्टाइल बेग्लै हुनुपर्छ प्रभुलाई नचिन्ने व्यक्तिहरूभन्दा, सङ्गति नजाने व्यक्तिहरूभन्दा तपाईँ र मेरो लाइफस्टाइल जीवन चाहिँ बेग्लै हुनुपर्छ। यदि उसले गर्छ नि मैले पनि गर्छु भन्ने तपाईँ ठान्नुहुन्छ भने चाहिँ नि नो, तपाईँ परमेश्वरको लागि प्रयोगमा आउने भाँडा बनिनु सक्नु हुँदैन, कहिले पनि हुँदैन, त्यो असम्भव छ। अघि मैले भन्दै थिएँ नि, सम्बन्ध, प्रभुसँग सम्बन्ध छ नि, तपाईँ भन्नुहुन्छ होला, प्रभु म तपाईँलाई माया गर्छु, प्रभु म तपाईँलाई माया गर्छु, तपाईँ प्रभुको अगाडि जानुहुन्छ होला, रुनुहुन्छ होला, तर आज्ञा चाहिँ उल्लङ्घन गर्नु सुरु गर्नुभयो भने चाहिँ नि त्यसले केही भिन्नता राख्दैन। बाइबलले के भन्छ भने चाहिँ अघि तपाईँ र मैले पढेँ नि, के भन्छ, यदि तिमी अलग भयौ र तिमीले चाहिँ नि अशुद्ध कुराहरू खाएनौ र छुएनौ भने चाहिँ नि म तिमीलाई ग्रहण गर्नेछु, म तिमीहरूको बिचमा हिँडडुल गर्नेछु र तिमीहरूसँग बास गर्नेछु भनेको छ। परमप्रभु तपाईँ र मेरो जीवनमा बास गर्नु र हिँडडुल गर्नु हो भने चाहिँ नि तपाईँ र म अलग हुनुपर्छ। आमेन। भन्नुहोस् त, म अलग हुनुपर्छ। त्यसको लास्टमा आएर अघि अङ्कलले पढिदिँदाखेरि मजा लाग्यो नि, त्यो के भन्नुभएको छ भन्छ प्रभुले, तब पो म तिमीहरूको पिता हुनेछु र तिमीहरू मेरो छोराछोरी हुनेछौ भनेछ। प्रभु तपाईँसँग मेरो सम्बन्ध छ भनेर हुँदैन नि, जबसम्म म प्रभुदेखि, म पापदेखि अलग हुँदिनँ। हेर्नुहोस् है, आजको दिन यो ठाउँमा मैले तपाईँलाई यो कुरा बाँड्दै गर्दाखेरि सायद यो कडा हुन्छ होला, सायद तपाईँलाई गाह्रो हुन्छ होला, तर यो चाहिँ परमप्रभुको धार्मिकता चाहिँ यो चाहिँ उहाँको अर्डर हो। आमेन। हेर्नुहोस् है, परमेश्वरको महिमा झर्ने ठाउँ चाहिँ कस्तो हुन्छ नि, परमेश्वरको आगो झर्ने ठाउँ चाहिँ के हुन्छ नि, पहिला चाहिँ उहाँले जुन चाहिँ वेदीलाई बना भन्छ नि त्यसलाई चाहिँ हामीले बनाउनु पर्छ। आमेन। म मेरो इच्छामा जिउँदैछु, म आफ्नै लाइफमा, म आफ्नै जीवनमा म कहाँ हराइरहेको छु, तर प्रभुलाई चाहिँ भन्छु प्रभु आगो झर्दैन नि। प्रभुले नि एलियालाई नि त्यो कर्मेलको डाँडामा आगो झार्नको लागि चाहिँ नि प्रभुले के भन्नुहुन्छ नि, वेदी बनाउनु लगाउनु भयो। अनि त्यो वेदी चाहिँ नि परमप्रभुले भनेको स्टाइलमा बनाउनु पर्ने हो। आमेन। त्यो अर्डरमा बनाउनु पर्ने हो।
अब्राहमलाई परमेश्वरले मोरियाको डाँडामा इजाकलाई लगेर बलिदान गर भन्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ उसको इच्छामा होइन, त्यो चाहिँ परमेश्वरको इच्छामा थियो। आमेन। आज बिहान प्रार्थना गर्दै गर्दा मलाई के लागेको हुन्छ नि, जहाँ परमेश्वरको इच्छा हुन्छ नि त्यहाँ चाहिँ परमेश्वरले काम गर्नुहुन्छ भनेर, त्यहाँ चाहिँ प्रभुको उपस्थिति खनिँदो रहेछ। प्रभुको इच्छै छैन भन्छ हुँदैन, त्यो चाहिँ मेरो बल हुन्छ। जब सन्दुक फर्काएर ल्याउँदै थियो नि, अघि जुन सन्दुकको कुरा गरेँ नि, फर्काएर लिएर आउँदै गर्दा चाहिँ नि मान्छेले आफ्नो तरिकाले चाहिँ सन्दुकलाई फर्काउने कोसिस गर्यो। दाउद राजाले एउटा गोरु गाडी बनाए अनि त्यहाँनिर सन्दुक चढाइकन ल्याउने कोसिस गरे। जब त्यो गोरु गाडी चक्का अलिकति यसो हुँदाखेरि जब त्यो सन्दुक लड्नु खोज्यो, एउटा व्यक्तिले उज्या भन्ने मान्छेले रोक्नु कोसिस गर्यो त्यसलाई। तपाईँलाई थाहा छ त्यो मान्छे त्यहीँ मर्यो, स्पट डेथ भयो। अनि यो घटनालाई हेर्दै गर्दाखेरि चाहिँ किन यो मान्छेले त राम्रै लड्नु आँटेको थियो, उसको गुड इन्टेन्सन थियो, उसको त राम्रो इन्टेन्सन मोटिभ थियो, कतै प्रभुको सन्दुक झर्छ कि भनेर उसले थामेको थियो। म तपाईँलाई भनौँ, तपाईँ र मेरो गुड इन्टेन्सन मात्रै भएर हुँदैन, तपाईँ र मेरो जीवन चाहिँ नि परमेश्वरको अर्डरमा नै आउनु जरुरी छ। आमेन भन्नुहोस् त, प्रभुको अर्डरमा आउनु जरुरी छ। प्रभुले के कुरा भन्छ भन्छ नि, तपाईँ र मेरो जीवनमा नि यस्तो साँरीहरूलाई प्रभुको अगाडि बलिदान गर, तेरो आफ्नै चाहनाहरूलाई बलिदान गर, तैँले आफूलाई इन्कार गर अनि क्रुसलाई बोक र मेरो पछि लाग। यो वेदीमा चाहिँ आफूलाई जिउँदो बलिदान गर, एज अ लिभिङ सेक्रिफाइस। पावलले रोमी 12 अध्यायमा यही कुरा भन्यो, परमप्रभुको इच्छा अनुसारको, परमप्रभुलाई मनपर्ने ग्रहण योग्य हुने उहाँको अगाडि आफूलाई जिउँदो बलिदान गरिदिइहाल। जबसम्म चाहिँ नि तपाईँ र म चाहिँ नि यो जग्गामा आइपुग्दैन नि, तपाईँ र मैले आशा नगर्दैन हुन्छ प्रभुले मलाई चलाउँछ भनेर। हेर्नुहोस् है, यो चुनाव चाहिँ नि संसारमा थोरै व्यक्तिले मात्रै गर्नु सक्छ, थोरै व्यक्तिको लागि मात्रै यो चुनाव हो, थोरै व्यक्तिले मात्रै हो यो करारलाई चाहिँ नि अनन्ततामा स्थापित गर्नु सक्छ। नत्र हुन्छ नि एउटा जग्गासम्म आइकन अर्किन्छ यात्रा, एउटा ठाउँमा आइकन चाहिँ नि त्यो जग्गामा आइकन चाहिँ नि त्यो जग्गासम्म मात्र उसले आफ्नो यात्रालाई अगाडि बढाउन सक्छ। हेर्नुहोस् है, प्रभुले के भन्छ भने म उपस्थिति पनि दिन्छु। मोसालाई के भन्यो, जब उनीहरूले नि बाचाको सन्दुक बनाइकन पुजे, प्रभु रिसाउनु भयो इजरायलीसँग। प्रभुले के भन्नुभयो मोसालाई थाहा छ? मेरो उपस्थिति तँसँग जान्छ, तर यहाँदेखि उता अब म अगाडि बढ्दिनँ भन्दै गर्दा नि मोसाले एउटै प्रार्थना गरे, यदि तपाईँ जानु भएन भने हामी यहाँदेखि एक कदम पनि अगाडि बढ्दैनौँ। म तपाईँलाई भनौँ, जागृति पनि आउला, प्रभुको छुटकारा पनि होला, चङ्गाई पनि होला, प्रभुको शक्तिशाली काम पनि होला, त्यो सबै कुरा होला। तर प्रभुले चाहेको त्यो भन्दा पनि माथिको कुरा चाहिँ के हुन्छ नि, तपाईँसँगको अनन्तको करार हो खास। त्यो चाहिँ मसँगको प्रभुसँग हिँडिरहने सम्बन्धको कुरालाई माग गर्नुहुन्छ। त्यसको लागि चाहिँ नि आफूलाई अलग गर्नुपर्छ, त्यसको लागि चाहिँ प्राइस पे गर्नुपर्छ, त्यसको लागि चाहिँ इजाक तपाईँलाई जति नै मन परेको कुरा पनि प्रभुको अगाडि मार्नु तयार हुनुपर्छ। आमेन। तपाईँलाई मनपर्ने लाइफ हुँदैन, तपाईँले भनेको छ सबै कुरा मिलेर स्मुथ हुँदैन, तर त्यो कुराको लागि तपाईँ हरेक दिन बलिदान हुनु तयार हुनुपर्छ। सेक्रिफिसियल लाइफ भन्नुहोस् त, सेक्रिफिसियल लाइफ, बलिदानको जीवन, एभ्री डे मर्नु। मलाई लाग्छ नि पावलले यो कुरालाई जानेको थियो, म दिनहुँ मर्छु भनिकन उसले एउटा जग्गामा भन्यो। आजको दिनमा नि as a Christian, as a प्रभुलाई चाहे पाएपछि हाम्रो जीवनको चाहना के हो थाहा छ तपाईँलाई? म फलिफाप हुनु, म वृद्धि हुनु, मेरो जीवनमा सबै कुरा पुगिसरो हुनु है, सबै कुरा मिलेर भलाइमा परिणत हुनु। अनि हाम्रो सुसमाचार, हामीले सुनेको सुनाएको सुसमाचार पनि सबै त्यही छ नि त होइन? सबै कुरा दामी हुन्छ, शान्ति हुन्छ, आशिषित हुन्छ, आनन्दै आनन्द हुन्छ, सबै कुरा मिल्छ। तर यो बिचरा सुसमाचार सुन्ने मान्छेले सुन्छ, मिल्दैन भनेको सुसमाचार र उसले भनेको सुसमाचार र प्रभुको जुन चाहिँ ट्रु सुसमाचार चाहिँ मिल्नै मिल्दैन बिचरा। त्यहाँदेखि धेरैजना चाहिँ ब्याकस्लाइड हुन्छ प्रभुदेखि। तर म तपाईँलाई भनौँ, प्रभु येशू प्रभुले प्रचार गरेको सुसमाचार चाहिँ त्यस्तो थिँदै थिएन। चेलाहरूले प्रचार गरेको सुसमाचार त्यो थिँदै थिएन।
पावलले सुसमाचार गरे, प्रचार गरेको सुसमाचार त्यो थिँदै थिएन। त्यो सुसमाचार चाहिँ के थियो नि, आफैलाई इन्कार गर अनि क्रुसलाई बोक अनि मेरो पछि लाग। यदि तिमी आफ्नो प्राणलाई बचाउनु चाहन्छ भने चाहिँ नि तिमीले प्राणलाई बचाउने तिमीले घुमाउँछौ, तर तिमीले प्राण मेरो लागि दियो भने चाहिँ त्यसले अनन्तको लागि तिमीले फिर्ता पाउँछौ भनेछ। आमेन। पावलले यो सुसमाचारलाई जानेको थियो अनि उसले के भन्यो हुन्छ नि, म दिनहुँ मर्दछु। उसले के भन्यो भन्छ नि, म होइन तर ख्रीष्ट ममा जिउनुपर्छ भन्ने कुरालाई जाने। आमेन। तर आजको दिनमा चाहिँ हामीले कसरी चाहिँ विश्वासी, कसरी क्रिस्चियनिटीलाई बुझ्यो भन्छ नि, सबै कुरा प्रस्पेरिटी, प्रस्पेरिटी, आशिषित, सबै कुरा दामी दामी, मेटलिस्टिक, सबै देखिने कुरासँग हामी झुक्क्यौँ। अनि त्यो सबै कुरा नहुँदै गर्दाखेरि चाहिँ के भयो, प्रभु हौडे, खोइ प्रभुले गरेको, खोइ प्रभुले जाति पारेको, खोइ प्रभुले जुटाएको, खोइ प्रभुले यो गरेको, खोइ प्रभुले त्यो गरेको। जब भनेको जस्तो हुँदैन, हाम्रो जीवनमा इजरायली जस्तो गनगन सुरु हुन्छ। त्यहाँदेखि मलाई नि यो घटना साह्रो लाग्छ। त्यो चाहिँ के भनेछ नि, उनीहरू मिश्रको यस्तो भयानक दासत्वबाट, 430 वर्षको दासत्वबाट बाहिर निक्लेर आए। अस्ति पनि एडीले यो कुरालाई सेयर गर्दै थियो। तपाईँ प्रस्थानको 15 अध्यायमा आइपुग्दाखेरि नि आमामामा प्रभुले उनीहरूलाई छुटकारा दियो भने यति बिघ्न त्यहाँनिर प्रशंसा गरेको छ प्रभुको, यस्तो डरलाग्दो प्रभुलाई प्रशंसा गरेको छ इजरायली जातिले। मरियमले पनि खैजरी बसाइकन उनीहरू प्रभुको प्रशंसा गरे भन्छ। लाल समुद्रलाई दुई भाग गर्नुभयो, मिश्रको सेनालाई प्रभुले सधैँको लागि नाश गर्नुभयो भनेर उनीहरूले यति बिघ्न परमप्रभु राज गर्नुहुन्छ भन्दै यति बिघ्न उनीहरूले प्रशंसा गरे। तर त्यसको केही उता मात्रै पुगेर मारा भन्ने जग्गामा आइपुग्यो। त्यो जग्गाको नामै मारा। त्यहाँको पानी तितो थियो। जब उनीहरू पानी पिउनु 3 दिन जस्तो त्यो पानी पिउनु सकेन नि, आमामामा गनगन यति बिघ्न उनीहरू नि मोसासँग हारुनसँग गनगन हुन थालेछ, तिमीहरूले हामीलाई तिर्खाले यो प्यासले मार्नुको लागि यो जग्गामा ल्याएको। उनीहरू यति बिघ्न मोसाको विरुद्धमा गनगनाएको छ। प्रभुले त्यो जग्गामा मिराकल गर्नुभयो, आश्चर्य काम गर्नुभयो। उहाँले माराको पानीलाई चाहिँ नि, तितो पानीलाई चाहिँ मिठो पानी बनाइदिनु भयो। प्रभुले जति गनगन गरे पनि प्रभुले मिराकल, प्रभुले आश्चर्य कर्म गर्न छोड्नु भएन। तर म तपाईँलाई भनौँ, त्यो आश्चर्य कर्म देख्दा देख्दै पनि त्यो परमप्रभुको ठुलो महिमा उनीहरूले आफ्ना आँखाले देख्दा देख्दै पनि नि धेरैजना त के 90% जस्तो चाहिँ नि परमेश्वरको प्रतिज्ञाभित्र प्रवेश गरेन। फेरि गरेन प्रवेश। 40 वर्ष यात्रा गर्यो उनीहरूले त्यो मरुभूमिमा। उनीहरूले बटाई चरा नि खायो, मन्ना पनि खायो, उनीहरूको लुगाको जुत्ता सबैको है, सबैको उनीहरूको जुत्ता उनीहरूको जिउसँग शरीरसँगै उनीहरूको लुगा पनि बढ्यो भनेर भन्छ। कस्तो चाहिँ मिराकल होला यो जस्तो। उनीहरूको जुत्ता पनि बढेको, खुट्टामा चप्पलहरू पनि बढेको। उनीहरूले यति बिघ्न प्रभुको महिमालाई देखेको, महिमालाई देख्दा देख्दै परमेश्वरको आश्चर्य कर्मलाई देख्दा देख्दा पनि नि उनीहरूको हृदय चाहिँ कठोर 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 हुँदै गएको थियो। त्यो शत्रु उनीहरूले अगाडिको जुन चाहिँ शत्रुलाई देख्दै गर्दाखेरि चाहिँ नि उनीहरूले मिश्रको सेनालाई प्रभुले जसरी हामीलाई विजय दियो, प्रभुले हामीलाई यो 7वटा 6वटा 7वटा जातिबाट पनि प्रभुले हामीलाई विजय दिन्छ भन्ने चाहिँ नि उनीहरू विश्वासै गर्नु सकेन। उनीहरू डरायो। त्यो जासुसहरूले नि त्यो खबर लिएर आयो। 10 जना जासुसले के भन्यो, दैत्यहरूको कुरा गर्यो, हामी त उनीहरूको अगाडि फटेङ्ग्रा जस्तो छ, हामी कदापि त्यो देशभित्र जानु सक्दैन, हामी कब्जा गर्नु सक्दैन। तर 2 जना व्यक्ति मात्र थियो जसले भन्यो, यहोशू र कालेबले, जाउँ परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, जाउँ परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, त्यो देशलाई गइकन हामी अधिकार गरौँ। यदि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ? यो मान्छेहरूले चाहिँ बोले परिस्थितिको बिचमा, यो मान्छेहरूले चाहिँ बोल्यो परमप्रभुको उपस्थिति हाम्रो बिचमा छ भनिकन। तर डराए। यो मान्छे 10 जना मान्छेको मेजोरिटीको कुरा त सुन्छै सुन्छ नि त, मेजोरिटीको कुरा सुन्छै सुन्छ। मानिसहरू डराए, अत्ताले, गनगनिनु सुरु गरे। तपाईँलाई थाहा छ आज 90% जस्तो इजरायली जो चाहिँ प्रतिज्ञा सुनेर निक्लेको थियो नि मिश्रबाट, कोही पनि कनानभित्र दुध र मह बग्ने भित्र पसेन। हेर्नुहोस् है, मैले तपाईँलाई यो कुरा किन भन्दैछु हुन्छ नि, यस पृथ्वीमा कुनै पनि घटना चाहिँ नयाँ छैन, त्यो चाहिँ सबै अगाडि घटेको थियो, पछाडि पनि त्यही घटना घट्छ भनेको छ। तपाईँ र मेरो लागि चाहिँ यो एउटा इजरायली जातिको यात्रा चाहिँ नि तपाईँ र मेरो चाहिँ नि एउटा मानचित्र हो खासमा। तपाईँलाई भनौँ, तपाईँ र मलाई प्रभुलाई ग्रहण गर्यो, प्रभुले हामीलाई मिश्रबाट निकाल्नुभयो, मिश्रको दासत्वबाट प्रभुले हामीलाई निकालेर ल्याउनु भयो। हाम्रो जीवनमा प्रभुले यस्तो आश्चर्य कर्म गर्नुभयो। तपाईँ र मेरो जीवनमा कतिजनाको जीवनमा प्रभुले रोगहरू निको पार्नुभयो। तपाईँको जीवनमा यस्तो डरलाग्दो समस्यामा हुनुहुन्थ्यो, त्यो समस्याबाट प्रभुले तपाईँलाई उकास्यो। तर तपाईँ र मेरो लाइफमा के भयो थाहा छ? इजरायली जाति जस्तो यो यात्रामा हिँड्दै गर्दा प्रभुसँग हिँड्नु छोडिदियो, छोडिदियो, गनगन। म आफैलाई पनि कतिचोटि अनुभव गर्छु। म सेवाकाईमा प्रभुसँग मैले प्रतिज्ञा गरिकन निक्लिँदै गर्दाखेरि नि, मेरो गवाई भन्नु पर्दाखेरि म आफै चाहिँ यस्तो डरलाग्दो अवस्थाबाट निक्लेको हो नि त। कस्तो अवस्था भने म आफै ड्रग एडिक्ट, बदमास, ड्रग्समा यति डरलाग्दो परेको, ड्रग्सको कारणले जेल पसेको। म यस्तै सेवाकाईमा आउँदै गर्दा प्रभुले मलाई छुटकारा दियो। घर नभएको, लथालिङ्गै, बाउले सानैदेखि सानोमै छोडेर गएको, घरमा यति डरलाग्दो गरिबी, इन्कम सोर्स भने जिरो छँदै छैन, हुन्छ नि, यति बिघ्न डरलाग्दो परिस्थिति लाइफमा। तपाईँहरू अहिले यो जेनेरेसनले त्यो कुरालाई देखेको छैन। प्रभुलाई धन्यवाद दिनुहोस्। बेलुका के खानु र बिहान के खानु, लुगा कुन चाहिँ लाउनु छैन, लुगै लाउने, त्यस्तो अवस्थाबाट प्रभुले निकाल्नु भएको मेरो जीवनमा म गवाई दिन्छु तपाईँको अगाडि। मैले निर्णय गरेर प्रभुलाई पछ्याउँदै गर्दा प्रभुले त्यो जग्गाबाट निकालेर ल्याउनु भएको। मेरो जीवनमा मैले आश्चर्य कर्म चाहिँ देखेको छु, मैले देखेको छु। अलोनहरू गवाई छ, घर थिएन, प्रभुलाई विश्वास गर्दा गर्दा म त्यो फेतमा मैले घर बनाएँ, मैले सबै कुरा मिल्यो। आज दिनमा नि म यसो हेर्छु फर्केर, सबै कुरा मिल्यो, विवाह भयो भनेको छ, सबै कुरा छ, घर छ, तर नि गनगन चाहिँ यहाँ सुरु हुन्छ फेरि। तर नि कतिचोटि चाहिँ नि अनसेटिस्फाई हुन्छ नि, असन्तुष्टि, जहिले पनि रिसाइरहेको, गनगनाइ बसेको, यो मिलेन त्यो मिलेन। अनि यो कुरा देख्दै गर्दा म जहिले पनि त्यो इजरायली जातिलाई आफैसँग तुलना गर्छु। म पनि त्यस्तै बेहोरा भएको मान्छे छु, म पनि त्यस्तै हट्टी मान्छे हो, म पनि घरिघरि गनगन्छु, रिसाउँछु भनेको जस्तो भएन भने। तर मैले विगतमा गरेको प्रभुको महानतालाई मैले बिर्सेँ, प्रभुले विगतमा गर्नुभएको आश्चर्य कर्मलाई मैले बिर्सेँ। अनि म आफूलाई यति बिघ्न रिग्रेट हुन्छ, प्रभुलाई भन्छु, प्रभु सरी, मलाई क्षमा गर्नुहोस्। अगाडिको अलिकति समस्या देख्दै गर्दाखेरि त्यसलाई देखिकन म अत्तालिन्छु, म गनगनिनु पठाउँछु। पैसा रुपियाँ पुगेन, म गनगनिनु पठाउँछु। मैले तपाईँलाई यो कुरा किन सेयर गर्दैछु भन्छ नि, इजरायली जातिमा जुन चाहिँ चरित्र थियो नि, अहिले आफूले नि यसरी तुलना गर्नुहोस् त, त्यही छ हामीमा पनि सब, त्यही छ म भित्र पनि क्यारेक्टर अहिले पनि त्यही छ, असन्तुष्ट, त्यही छ परमेश्वरसँग अधन्यवादी, त्यही छ हामी जीवनमा अहिले पनि तितोपना, बिटरनेस, सानो कुरा। अघि मैले तपाईँलाई पढ्दै थिएँ नि, यो बाइबलमा पढ्दै गर्दा नि मैले तपाईँलाई भन्दै थिएँ, यहाँबाट त्यो जग्गामा आइकन मानिस होसियार होस्, उछिटेर आएको तितो जराले नि धेरैलाई परमेश्वरको अनुग्रहदेखि बाहिर निकालिदिन्छ। तितो कुराले भन्नुहोस् त, तितो कुराले मान्छे नि आजको दिनमा नि आफ्नो जीवनको त्यो दौडदेखि कति बेला बाहिर निक्लिँदैछ भन्छ नि, तितोपनाले हामीलाई निकाल्दैछ बाहिर। तितोपना भन्नुहोस् त, तितोपना। उनीहरू नि यात्रा सुरु गरेर नि प्रस्थान 15मा आइपुग्दै गर्दाखेरि चाहिँ नि तितो भएको जग्गामा आइपुगेको थियो उनीहरू। मारा भनेको चाहिँ तितो भन्ने ठाउँ भनेको तितो जग्गामा। आज तपाईँको जीवनको जर्नीको यात्रामा पनि तपाईँ र हामी तितो ठाउँमा आएको छौँ होला। तर जुन दिनसम्म तपाईँ र म यो बिटरनेस, यो तितोपनालाई लिएर बस्छ नि, यो तितोपनाले तपाईँ र मलाई परमेश्वरको अनुग्रहदेखि बाहिर निकालिदिन्छ। परमेश्वरको शक्तिशाली समयदेखि हामीलाई बाहिर निकालिदिन्छ। अनि बाइबलमा नि त्यो व्यक्तिहरू रहेछ जो मान्छे चाहिँ नि तितोपनाको कारणले गर्दाखेरि चाहिँ नि त्यो दौडदेखि बाहिर निक्लेको रहेछ। मैले आज बिहानी जब म हेर्दै थिएँ एसाउ र याकुबको बारेमा, मैले म तपाईँलाई यहाँ बाइबल खोलिबसिनँ, उत्पत्ति 15, उत्पत्ति 25:26 पढ्नुहोस्। एसाव र याकुब चाहिँ दाजुभाइ थिए, इजाकको छोरा। त्यहाँनिर घटना के भेटाउनुहुन्छ भन्छ नि, ताकि तितोपनको जरो उम्रेर आइकन त्यसले फुट नल्याओस् र धेरैजनालाई अशुद्ध नपारोस्। कोही पनि दुराचारी या एसाव जस्तो अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन, यद्यपि उसले आँसु बगाएर त्यो खोजेको थियो। यहाँबाट एक दुईवटा पोइन्ट्सलाई तपाईँले याद गर्नुहोस्। त्यो चाहिँ के हो भने नि, एसाउको बारेमा यहाँ इक्जाम्पल दिँदैछ, जो चाहिँ परमेश्वरको अनुग्रहदेखि चाहिँ वञ्चित भएको रहेछ। एसाउ याकुबको दाजु। तपाईँले एसाउको घटनालाई हेर्नुहुन्छ भने नि, ऊ चाहिँ जेठा छोरा, ज्येष्ठ अधिकार भन्छ नि, बर्थ राइट, उसको चाहिँ ज्येष्ठ अधिकार थियो। याकुब चाहिँ ऊभन्दा एक सानो थियो। तर यहाँनिर के भन्छ नि, उसको बारेमा भन्दै गर्दा नि, ऊ चाहिँ नि दुराचारी, बेविचारी थियो। अनि एसाउको बारेमा हेर्दै गर्दा ऊ त त्यस्तो देख्दैन, उसले त खालि एउटा अलिकति भोक लागेको बेलामा उसले अलिकति त्यो सुपको लागि चाहिँ नि उसले आफ्नो ज्येष्ठ अधिकार बेचेको मात्रै छ। तर जब तपाईँले उत्पत्ति 25-26 पढ्दै जाँदाखेरि के रहेछ भन्छ नि, मजाको कुरा भेटाउँछ भन्छ नि, एसाउलाई चाहिँ उसको बाउले जे नगर भनेको थियो त्यही कुरा गर्दै गर्दै गएको रहेछ। एसाउले चाहिँ नि जुन दिनदेखि उसको ज्येष्ठ अधिकार खोसियो, ज्येष्ठ अधिकार खोसियो, त्यो दिनदेखि उता चाहिँ नि ऊ चाहिँ नि तितोपनाले भरिँदै गएको रहेछ। कोसँग हुन्छ नि, उसकै भाइसँग चाहिँ, आफ्नो भाइसँग। अनि दुईजनाको बारेमा, दुईजनाको क्यारेक्टरको बारेमा बाइबलले भन्दै गर्दा यहाँ यसरी भनेको छ। हेर्नुहोस् है, म तपाईँको अगाडि पढिदिँदैछु। तपाईँले उत्पत्तिको 25मा जानुहोस् त। हेर्नुहोस्, उत्पत्ति 25:27 पढ्दैछु। यहाँ यसरी लेखेको छ, यिनीहरू बढेपछि एसाउ चाहिँ सिपालु सिकारी र मैदानमा डुली हिँड्ने मानिस भए र याकुब चाहिँ पालमा बसिरहने शान्त स्वभावका मानिस भए। दुईजनाको क्यारेक्टरको बारेमा भन्दैछ, दुईजना दाजुभाइको बारेमा। एसाउ चाहिँ कस्तो थियो अरे भन्दैछ, भन्नुहोस् त, सिपालु सिकारी, हन्टर, मैदानमा डुली हिँड्ने, डुली हिँड्ने भन्नुहोस् त, डुली हिँड्ने मानिस थिए। एसाउ चाहिँ नि यस्तो खालको स्वभावको थियो। याकुबको पुस्तकको 1 अध्यायमा के भन्छ भन्छ नि, ए दोमनकाहरू हो भनेको छ। त्यहाँ चाहिँ के भनेको छ भने अस्थिर, अनस्टेबलको कुरा गरेको छ। आज नि तपाईँलाई भनौँ, मानिसको जीवनमा नि अहिलेको समय सबैभन्दा समस्या के आइरहेको छ भन्छ नि, स्थिरता भन्ने कुरा चाहिँ नि, रहिरहनु भन्ने कुरा चाहिँ छैन। यूहन्नाको 15 अध्यायमा प्रभुले के भन्छ नि, तिमी हाँगा हो, म बोट हुँ, ममा रहिरह्यो भने तिमीले फल फलाउँछौ। तर हामीमा चाहिँ के छैन भन्छ नि, पेसेन्स भन्ने कुरा चाहिँ नि, त्यो कुरा चाहिँ नि रहिरहनु भन्ने कुरा, हामीमा चाहिँ नि स्टेबल हुनु भन्ने कुरा छैन। अहिले मान्छे नि सबैभन्दा बेसी के कुराले चाहिँ नि एन्जाइटी हुन्छ भन्छ नि, बेसी दिमाग चलाएर, बेसी दिमाग चलाएर, अत्तालेर, यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन, अनस्टेबल भन्छ त्यसलाई चाहिँ, चञ्चल भन्छ नि, चञ्चल के हो, ओपरै चञ्चल भइबस्छ मन, ऊ शान्त भएर बस्नै सक्दैन। एसाउको स्वभाव चाहिँ यस्तो थियो, ऊ चाहिँ चञ्चल न चञ्चल, ऊ चाहिँ डुली हिँड्ने। तर याकुबको क्यारेक्टरको बारेमा के भन्दैछ भन्छ नि, ऊ चाहिँ शान्त स्वभावको मानिस थियो भनेछ। ऊ चाहिँ कहाँ बसिरहन्थ्यो अरे? पालभित्र बसिरहने शान्त स्वभावको मानिस थियो। आमेन। म तपाईँलाई भनौँ, जीवनमा जस्तै हुरी बतास, जस्तै लरन्त आए पनि, जस्तै कुरा भए नि नअत्तालिनुहोस्, शान्त भएर प्रभुको बाटोलाई पर्खिनुहोस्। आमेन। भन्नुहोस् न, म प्रभु तपाईँको बाटोलाई पर्खिन्छु, म तपाईँको समयलाई पर्खिन्छु। हेर्नुहोस् है, प्रभुले सबै कुराको साथ सिमाना प्रभुले समय राखिदिनु भएको छ। हामी अत्तालिन्छौँ, हामी अत्तालिन्छौँ, प्रभु मेरो कहिले विवाह हुन्छ। हामी अत्तालिन्छौँ, प्रभु म कहिले घर बनाउनु। हामी अत्तालिन्छौँ, प्रभु म कहिले काम पाउँछु। हामी अत्तालिन्छौँ हाम्रो जीवनमा। तर सबै कुराको चाहिँ साँच सिमाना प्रभुले साँची दिनुभएको छ यो व्यक्तिको। आमेन। तपाईँ र मेरो उमेरको हिसाबले हुँदैन, त्यो चाहिँ परमप्रभुले तोकेको समय हिसाबले हुन्छ। आमेन। तपाईँ र मेरो उमेरको हिसाबले हुँदैन, भन्नुहोस् त, तपाईँ र मेरो उमेरको हिसाबले हुँदैन। उमेरमा जति छिप्पे पनि दिमागमा चाहिँ नानी नै हुन्छ। याद गर्नुभएको, कति मान्छे छिप्पेर बुढो भइसकेको हुन्छ, तर स्वभाव बानीहरू चाहिँ सबै नानीकै हुन्छ, सानो चित्त नै हुन्छ। हेर्नुहोस् है, मैले तपाईँलाई यो कुरा के भन्दैछु भन्छ नि, परमप्रभुले तोकेको समयसम्म चाहिँ नि एउटा व्यक्तिको जीवनलाई प्रभुले जहिले पनि निर्माण गर्नुहुन्छ। आमेन। भन्नुहोस् त, प्रभुले मेरो जीवनलाई निर्माण गर्नुहुन्छ। प्रभुको हातमा पर्नु जस्तो डरलाग्दो चाहिँ के नि होइन भन्छ बाइबलले। प्रभुले चाहिँ नि जहिले पनि तपाईँ र मलाई चाहिँ नि बनाउनुहुन्छ उहाँको तरिकामा। जब जब तपाईँले भन्नुहुन्छ प्रभु भयो अब त भन्नुहुन्छ नि, प्रभुले के भन्छ भन्छ नि, अझै त बनिएको छैनस्, म तँलाई अझै बनाउँछु। एउटा कुमालेको हातमा भएको माटोको उदाहरण दिएको छ नि, त्यो माटोले भन्नु पाउँदैन, तर कुमालेले डिसाइड गर्छ यसलाई म कस्तो बनाउँछु। कुमालेले सोचेको जस्तो भएन भने के गर्छ भन्नुहोस् त, त्यो माटो बनिसकेको फेरि उसलाई फेरि के गर्छ, त्यो डिजाइनलाई भत्ताभुङ्गा बनाइदिन्छ, फेरि मुछ्छ, फेरि मुछ्छ, फेरि मुछ्छ, त्यहाँदेखि फेरि सेप दिन्छ, फेरि सेप दिन्छ। भनेको जस्तो हुँदैन, अलिकति कोल्टे कोल्टे भयो, फेरि बाङबुङ भत्काइदिन्छ। तर त्यो माटोले भन्नु पाउँदैन भयो भनेर, तर त्यो बनाउने कुमालेलाई चाहिँ थाहा छ यो चाहिँ यति साह्रो पर्फेक्ट बनिनुपर्छ भनेर। आमेन। प्रभुलाई थाहा छ तपाईँको जीवन चाहिँ पर्फेक्ट बनिनुपर्छ भनेर। त्यो पर्फेक्ट चाहिँ कति बेला बनिन्छ भने चाहिँ त्यो चाहिँ उहाँको समयमा तपाईँ पर्फेक्ट बनिन्छ, मेरो समयमा होइन। भन्नुहोस् त, मेरो समयमा होइन, उहाँको समयमा म निर्माण हुनुपर्छ। हेर्नुहोस् है, आजको दिनमा नि परमप्रभुको समयमा हामी निर्माण हुनु नसक्ने कारण चाहिँ के हुन्छ नि, एसाउ जस्तो हाम्रो जीवनमा स्वभाव हुन्छ। हामी चाहिँ चञ्चल चञ्चल चञ्चल, यति बिघ्न पर्खिनु के के कुराको लागि हामी धीरज गर्नै सक्दैन। हामी अत्तालिन्छ, हामी एन्जाइटी हुन्छ, हामी यति बिघ्न डिप्रेस हुन्छ, अत्ताली पठाउँछ हाम्रो जीवनमा। अनि त्यो कुरा हुँदै गर्दाखेरि के हुन्छ, हाम्रो जीवनबाट मुखबाट गनगन निक्लिन्छ, रिस निक्लिन्छ, क्रोध निक्लिन्छ, असन्तुष्टि, अधन्यवादी भन्ने मुखबाट जहिले पनि यो शब्दहरू निक्लिन्छ। अनि एसाउको लाइफलाई हेऱ्यो भने चाहिँ एसाउ चाहिँ यस्तै स्वभावका मानिस थिए, तर याकुब चाहिँ कस्तो स्वभावका थिए भने ऊ चाहिँ नि परमप्रभुको पालमा चाहिँ नि शान्त भएर पर्खिने व्यक्ति थियो। आमेन। अनि एसाउले जीवनमा के गरेको रहेछ भने चाहिँ नि, एसाउ, अब यो सबै म डिटेल्समा जाँदिनँ, तर के भन्छु भने चाहिँ नि एसाउलाई चाहिँ, याकुबलाई चाहिँ प्रभुले के भन्छ भने चाहिँ नि, तैँले चाहिँ नि हामी बसेको यो जातिहरूबाट कुनै स्त्रीलाई पनि विवाह नगर्नु भन्दै गर्दाखेरि नि याकुबले चाहिँ पालन गरेर चाहिँ नि उसले आफ्नै मामाको छोरीलाई विवाह गर्नुको लागि ऊ गयो। तर एसाउले चाहिँ नि त्यो सुन्दा सुन्दै पनि के भएको छ भने चाहिँ नि उसले चाहिँ नि अझै अगेन्स्टमा गएर उसले विवाह गरेको छ। आफ्नै बाउ र आमाको अगेन्स्टमा गइकन उसले गल्ती गरेको छ। उसले विवाह त्योभन्दा अगाडि पनि पहिला बिहा गरेको छ। त्यो पहिला विवाह गरेको पत्नीको नाम के भन्यो? आदा बेसिमत भन्ने स्त्रीलाई विवाह गर्यो। अनि बाइबलले के गवाई दिन्छ भन्छ नि, त्यो बेसिमतको कारणले गर्दाखेरि चाहिँ नि एसाउको बाउ आमाको जीवनै अमिलो बनाइदियो भनेको छ। अमिलो बनाइदियो, तितो बनाइदियो भनेको छ। किनकि आदाको मिनिङै के रहेछ भन्छ नि, बिटरनेस भनेको रहेछ, तितोपना भनेको रहेछ। बेसिमतको अर्थ नै तितोपना भनेको रहेछ। अनि उसले चाहिँ नि त्यो स्त्रीलाई विवाह गर्दै गर्दा त्यो स्त्रीको कारणले चाहिँ नि इजाक र रेबिकाको जीवन चाहिँ नि यति साह्रो निराश बनाइदिएको रहेछ।
म तपाईँलाई भनौँ, जब तपाईँ र म परमेश्वरको अगेन्स्टमा गएर विरुद्धमा पाप गर्नु सुरु गर्छ नि, त्यसले तपाईँ र मेरो जीवनमा बिटरनेस, तितोपना लिएर आउँछ। त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ नि तितोपनाको जरा उब्रिन सुरु गर्छ। अनि त्यो कुराले चाहिँ तपाईँ र मलाई परमेश्वरको अनुग्रहदेखि बाहिर निकाल्दै लान्छ। अनि एसाउ चाहिँ के रहेछ भन्छ नि, त्यसरी नै परमेश्वरको अनुग्रहदेखि बाहिर निस्किँदै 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 गएको रहेछ। तर याकुब चाहिँ कस्तो रहेछ भन्छ नि, ऊ चाहिँ बिस्तारै परमेश्वरको अनुग्रहभित्र पस्दै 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 गएको रहेछ। आमेन। आज म तपाईँको अगाडि यो वचनलाई सिद्ध्याउँदै गर्दा भन्न चाहन्छु, यो दौरमा तपाईँ र मेरो जीवनमा थुप्रो कुराले हामीलाई रुकाउँछ, थुप्रो कुराले तपाईँ र मलाई यो दौरमा बाहिर निकाल्छ। यो तपाईँको बुलावट, तपाईँको जीवनको त्यो ठाउँबाट तपाईँलाई बाहिर लान्छ। तर तपाईँलाई के भन्न चाहन्छु भन्छ नि, तपाईँ र म एसाउ जस्तो परमेश्वरको अनुग्रहदेखि बाहिर निस्किने होइन, तर याकुब जस्तो भित्र प्रवेश गर्दै जानुपर्छ। आमेन। भन्नुहोस् न, म एसाउ जस्तो होइन, तर याकुब जस्तो शान्त भएर प्रभुको आवाजलाई पर्खिने, प्रभुको समयलाई पर्खिने, नअत्तालिने, त्यो अनुग्रहभित्र प्रवेश गर्ने म व्यक्ति बनिन चाहन्छु। आमेन। यो तपाईँको प्रार्थना हो, तपाईँको प्रार्थना हो यो। आजको दिन नि मैले तपाईँलाई यहाँनिर आइकन सिद्ध्याउँदै गर्दा यो भन्न चाहन्छु, जब म याङयाङमा आउँदै गर्दा प्रभुले यो कुरा, यो सेल यहाँ कन्टिन्यू चल्छ, तर के भन्न चाहन्छु हुन्छ नि, प्रभुले खोल्नु भएको छ यो जग्गामा त्यो मुहानलाई, प्रभुले खोल्नु भएको छ यो जग्गामा प्रभुको त्यो शक्तिशाली कार्यलाई। प्रभुसँग हिँड्ने व्यक्तिहरू नि यो जग्गामा हुनुहुन्छ। तपाईँलाई के भन्न चाहन्छु हुन्छ नि, यो कुरालाई मिस आउट नगरौँ हामी, यो कुरालाई हाम्रो जीवनमा बाइपास हुन जान नदेऊ। हेर्नुहोस् है, म तपाईँलाई के भन्न चाहन्छु नि, मान्छे एउटा यस्तो जग्गामा पुग्नु चाहिँ भयानक हो, जहाँ चाहिँ नि ऊ पश्चाताप गर्नु पनि नसक्ने ठाउँ। त्यो चाहिँ नि उसको हृदय उसले बन्द गरेको होइन कि उसको हृदय परमेश्वरले नै बन्द गरिदिएको जग्गा। फिरोनको हृदयलाई चाहिँ परमेश्वरले नै कठोर बनाउनु भएको थियो, हो कि होइन भन्नुहोस् त? मानिसको हृदय चाहिँ परमेश्वरको हातमा छ। धेरैचोटि तपाईँ र म भन्छौँ होला, मेरो हृदयलाई म खोल्नु पनि सक्छु, बन्द गर्नु पनि सक्छु। होइन, म परमप्रभुको विरुद्धमा जति बाघी भएर म पाप गरिबस्छु, म बुलावटमा नउभिएर जति म प्रभुदेखि बाहिर गइबस्छु नि, त्यसले मेरो हृदय कठोर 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 हुँदै जान्छ, ढुङ्गा भइसक्छ। अनि बाइबलले के भन्छ भने चाहिँ, उसको आँखा छ तर उसले देख्दैन, उसको कान छ उसले सुन्दैन, उसको हृदय छ उसले अनुभव नै महसुसै गर्नु सक्दैन, किनकि हृदय ढुङ्गाको भइसकेको हुन्छ। मैले यो उदाहरण किन दिइकन भन्दैछु भन्छ नि, प्रभुले कृपा दृष्टिको समयलाई तपाईँ र मैले चिन्नुपर्छ, अनि हामी चाहिँ नि त्यो बुलावटमा नि त्यो वेदीमा हामी फर्किनुपर्छ। आमेन। प्रभुले फेरि पनि शक्तिशाली काम गर्न लाग्नु भइरहेछ। आमेन। प्रभुले फेरि पनि त्यो कुरालाई फर्काएर लिएर आउनु चाहँदै हुनुहुन्छ। प्रभुले फेरि पनि त्यो पाललाई, उहाँको उपस्थिति सन्दुकलाई फर्काएर लिएर आउनु चाहँदै हुनुहुन्छ। तर उभिकन प्रार्थना गर्ने व्यक्ति, उभिकन पवित्रतामा जिउने व्यक्ति, उभिकन धार्मिकताको मार्गमा हिँड्ने व्यक्तिलाई चाहिँ प्रभुले खोज्नुहुन्छ। जुन भाँडाले भन्छ प्रभु म अलग हुन्छु, जुन भाँडाले भन्छ प्रभु म हरेक तिताइलाई, हरेक नमिठोपनालाई मेरो जीवनबाट पन्चाउँछु, अनि म तपाईँको मिठासले भरिँदै जान्छु। आमेन। यो ऋतुभित्र हामी प्रवेश गरिरहेका छौँ। म तपाईँलाई प्रार्थनामा डोराउन चाहन्छु। यो प्रार्थनामा डोरिँदै गर्दाखेरि म तपाईँलाई यो भन्न चाहन्छु, जे कुरा आज बोलिएको छ यो कुरालाई घरमा गएर रियलाइज गर्नुहोस् राम्रोसँगले, राम्रोसँगले आँखा बन्द गर्नुहोस् अनि प्रभुको उपस्थितिमा पवित्र आत्मालाई सोध्न थाल्नुहोस्। पवित्र आत्माले तपाईँसँग बोल्न सुरु गर्नुहुन्छ। आमेन। देखाउन सुरु गर्नुहुन्छ तपाईँ र मेरो जीवनमा। आउनुहोस् त्यसलाई हाम्रो आँखालाई बन्द गरौँ सबैजना।